नमस्ते हजुरहरूलाई मेरो मिलियन सब्सक्राइबर च्यानलमा स्वागत छ। र आज चाहिँ म बनाउन गइरहेको छु मुलाको अचार। र त्यसको लागि चाहिँ मैले हाम्रै घर अगाडि एउटा बाजेले बेच्न लिएर आउनुभएको थियो मुला। अनि यो मुला चाहिँ हल्का फुल्का दागहरू लगाएको थियो अनि हल्का सुक्न लागे जस्तै थियो, तर पनि मैले किनेँ यति धेरै, किनभने त्यो बाजेले कहाँसम्म लिएर जानुहुन्थ्यो, बिचरा बुढो हुनुहुन्थ्यो। अनि त्यही भएर बरु किनिदिइहाल्छु, अलिकति कम त हुन्छ भनेर अनि यति धेरै मैले मुला किनेँ। अनि यो मुलालाई मैले मजाले धोएँ, पखालेँ, अनि त्यसको पानीहरू सबै तारेँ। अनि त्यसपछि बल्ल यो मुलाको माथिको सबै कालो कालो दाग धप्पाहरू सबै खुर्केर मैले त्यसलाई फालेँ। र त्यसपछि चाहिँ मैले मुलालाई मजाले त्यसको ठिक्क ठिक्कको साइज अनुसार काटेर त्यसपछि फेरि बिचबाट चिप्स जस्तै तरिकाले, चिप्स त अब धेरै पातलो हुन्छ तर मुलालाई चाहिँ ठिक्कको काटेँ। अनि त्यसपछि त्यसलाई चाना पारेँ, जस्तै हामीले आलुको भुजिया बनाउँदा काटिन्छ नि, त्यसरी नै मैले काटेर सबै मुलाहरू चाहिँ मैले यसरी काटेर सकिसकेको छु। र अब भने मैले सुपोमा, अनि हाम्रो घर एउटा ठुलो थाल छ कि जो बाबाले लिएर आउनुभएको थियो विदेशदेखि, अनि त्यही थालमा म सुकाउन गइरहेको छु। र घाम चाहिँ खासै बेसी नै नलागेको भएर यो कति मैले 3-4 दिनसम्म सुकाएको छु कि मुलालाई। राम्रोसँग घाम लागेको थिएन, बुटवलमा त्यस्तो बेसी नै घाम चर्केको छैन नि त, त्यही भएर। र 4-5 दिनपछि सुकाएको त यस्तो करकर्ती भयो कि। र मैले यसरी चाहिँ कहिले पनि अचार बनाएको छैन, यसपालि चाहिँ मैले सुकाएरै बनाउँछु अलि बेसी नै भनेको थिएँ, तर धेरै नै बेसी नै भएछ। र अचारको लागि चाहिँ मैले लिएको छु खुर्सानी, जिरा धनियाँ अनि सोफ। मैले यति मात्र मसला जहिले पनि हालेको हुन्छु, योभन्दा धेरै मसला मैले कहिले नै हाल्दैन। र हजुरहरूले पनि अब कसरी बनाउनुहुन्छ आफ्नो आइडियाले, आफ्नो विचारले बनाउनु होला। अब कसैलाई एकदमै धेरै आइटमको मसलाहरू हालेको मनपर्छ भने मलाई खासै मन पर्दैन। र मैले चाहिँ त्यो मसलाहरूलाई मजाले प्यानमा भुटेँ। हाम्रो घरको प्यान चाहिँ सानो भएको भएर मैले चाहिँ थोरै थोरै गरेर मसला भुटेको छु। र सबै मसला चाहिँ मैले यसरी भुटिसकेँ। र मैले केही काम गरौँ र त्यो काम नबिगारौँ त कुरै हुँदैन, अलिअलि भए पनि डढेकै छ। र अब चाहिँ म गइरहेको छु जारमा, जार होइन यो मिक्सचर हो है, यो मिक्सचरमा पिस्न गइरहेको छु। अनि मिक्सचरमा पनि मैले आधी आधी गरेरै पिसेको छु कि। सबैभन्दा सुरुमा त मैले सोचेको थिएँ सबै पिस्छु भनेर, तर कस्तो भयो भने यसमा पनि मजाले पिसिएन कि सबै एकैचोटि, त्यही भएर फेरि मैले आधी आधी पिसेको छु। अनि म जब जब भोइस ओभर गर्न लाग्छु तब तब हाम्रो कुखुरा, भाले, कुकुर सबै कराउन सुरु गर्छन्। त्यसै त मेरो सास एकदम पुग्दै पुग्दैन, त्यसमा झन् तिनीहरूले कराएर झन् म बिचमा बिर्सेको हुन्छु कि म के बोल्ने भनेर। र यसै गरी मैले चाहिँ मसला पिसिसकेँ। अब चाहिँ मैले यसमा थोरै नुन हाल्छु अनि त्यसपछि मजाले मोल्छु। अनि तेल पनि, तेल चाहिँ यहाँ मैले मोल्ने बेला थोरै हाल्छु अनि मोलेर डिब्बामा खनाइसकेपछि बल्ल तेल माथिबाट खनाउँछु कि। अनि यस्तो साह्रो भएको थियो नि मोल्दाखेरि पनि कस्तो गाह्रो भएको थियो कि। पहिला पहिला त हल्का हल्का मात्र मैले सुकाएर गरेको हुन्थेँ नि, कस्तो मजाले मोलिन्थ्यो, तर साह्रोमा चाहिँ त्यस्तो मजाले नमोलिने रहेछ। तर पनि केही छैन, मजाले मैले मसला सबैमा पुऱ्याउने गरी मोलिसकेको छु। मजाले मसला सबैमा लाग्नुपर्छ कि, अनि बल्ल खाँदाखेरि पनि मजा आउँछ नि त। र मेरो मुलाको अचार, मेरो होइन यो मुलाको अचार चाहिँ यत्तिको भइसकेको छ। अब चाहिँ म यसमा गइरहेको छु डिब्बामा खाँद्नको लागि। र यो अचार चाहिँ मैले भाइलाई पठाइदिने हो र त्यही भएर तेल चाहिँ यसमा भर्री चाहिन्छ। अनि ठ्याक्क मैले खाँद्ने बेला चाहिँ तेल अलिकति नपुगेको थियो र मैले पछिबाट चाहिँ यसलाई खनाउने छु है। तेल चाहिँ मैले भर्री नै पार्ने छु, किनभने तेल भर्री भएन भने त लङ टर्मको लागि युज गर्दाखेरि ढुर्सी लाग्ने, गनाउने गर्छ कि। त्यही भएर तेल चाहिँ अचारमा यदि लङ टर्मको लागि युज हो भने भर्री नै हुनुपर्छ। यदि खाइराख्ने हो भने चाहिँ छिट्टै भ्याइन्छ भने त्यस्तो धेरै राख्नु पर्दैन, किनभने ढुर्सी लाग्नुभन्दा अगाडि नै खाएर भ्याइन्छ भने किन राख्नु पऱ्यो नि त है। त्यही भएर खाने हो तुरुन्तै भनी राख्नु परेन, तर स्टोर गरेर राख्ने हो भने चाहिँ अभियसली राख्नुपर्छ ल। र मैले बनाएको मुलाको अचार यस्तो देखिएको छ। बाई।